भूमिकाको जेठी भाउजूलाई स्ट्रेस भयो रे भूमिकाले फोन गरेर। पहिला त भुन्टीलाई निकाल्नको लागि सहयोग हुन्छ भनेर चाहिँ भूमिकासँग लपक्कै भएकी थिइन्। अहिले भने भूमिकालाई यस्तो गरेर थर्काइन् कि भूमिकाको सातो सबै उड्यो। मलाई किन फोन गरेको हँ? बारम्बार तिमीले मलाई किन फोन गरिरहेको? फोन नगर भनेको सुन्दिनौ? एकचोटि फोन नउठाइसकेपछि नगर भनेको सुन्दिनौ भनेर चाहिँ भूमिकालाई यस्तो मजाले थर्काइन् कि भूमिकाको जेठी भाउजूले। त्यसपछि त भूमिका छायाबाट खसे जस्तै भई। मलाई त भाउजूले घरबाट बिदाई गर्ने बेलामा त राम्रै भन्नुभएको थियो, नानी मैले तपाईँलाई सहयोग गर्छु, तपाईँ ढुक्क आउनुहोस्, तपाईँको बिहे भयो भन्ने सम्झनुहोस् भनेर पठाएकी थिइन्। तर अहिले आएर एक्कासी यस्तो व्यवहार गर्दाखेरि फोन नउठाइदिइसके पछाडि उनले पटक पटक फोन हानिन्। धेरैचोटि फोन हान्दाखेरि चाहिँ फोन उठाइन्। उठाइसकेपछि के भएको छ तिमीलाई, के भएको छ, बिहे गर्न नसके पहिला जाने, मलाई तनाव दिने हो, तिम्रो बिहे गर्ने जिम्मा मेरो हो भनेर भन्दाखेरि त भूमिका त पागल नै भई। पहिला त फुरुक फुरुक परेर खुसी हुँदै अब मेरो बिहे हुने भयो, आमा म सहरमा गएर प्रगति गरेर आएँ, जेठी भाउजूलाई मनाएर आएँ, फकाएर आएँ, राम्रो गरेर आएँ भनेर धेरै नै खुसीले गदगद गद भइरहेकी थिइन्। तर जेठी भाउजूले उल्टै सरप्राइज दिइन्, अब मलाई फोन गर्ने होइन, एक कल पनि फोन गर्ने होइन, तिम्रो बाउलाई भन, तिम्रो आमालाई भन, तिम्रो आमा हो म, तिम्रो बाउ हो म भनेर यति नराम्रोसँग थर्काइन् कि भूमिकालाई साह्रै चोट पर्यो, साह्रै नै अप्ठ्यारो पर्यो। त्यसैले गर्दाखेरि भूमिकाले भुन्टीलाई सम्मान गर्नुपर्ने थियो। भुन्टीले त भूमिका अर्कै केटासँग लाग्दाखेरि पनि, अन्य केटाहरूसँग हिँड्दाखेरि पनि भूमिकालाई त सहयोग नै गरेकी थिइन्। त्यो केटालाई पनि गाली गरिन्, तैँले मेरो नन्द बहिनीलाई दुःख दिन पाउँदैनस्, एउटा छोरी मान्छेको जिन्दगी बर्बाद पारेर त निस्किन पाउँछस् र भनेर भनेकी थिइन्। तर भूमिकाले चाहिँ बुझिन भुन्टीको माया है, उल्टै तैँले गर्दाखेरि तेरो गाउँतिरको केटा रहेछ, तैँले गर्दाखेरि चाहिँ मलाई फसाइदिस्, मेरो जिन्दगी बर्बाद भयो भनेर भनेकी छे है। त्यसैले गर्दाखेरि तपाईँहरूलाई भुन्टी मनपर्छ कि भूमिका मनपर्छ कमेन्ट गर्न नबिर्सनुहोला। भूमिका भनेको भाउजूको नराम्रो सोच्ने, जेठी भाउजूलाई राम्रो सोच्ने, भुन्टीलाई नराम्रो सोच्ने। भुन्टी घरमा जे समस्या उत्पन्न हुन्छ सबै भुन्टीले गर्दा भएको हो, भुन्टी खराब हो, भुन्टी अनपढ हो, भुन्टीको दिमाग छैन, भुन्टीको बुद्धि छैन भनेर उसलाई पटक पटक आरोप लगाइरहने काम गरी भुन्टीलाई भन्न पनि दिइन, भुन्टीको दिमाग मात्रै घोचिरही होइन। त्यसैले अब के गर्नु पर्यो भन्दाखेरि भूमिकालाई चाहिँ भुन्टीको जस्तै गरेर उसको नन्द होइन, उसको माजु सबैले त्यसलाई हेपेको हेर्न चाहने चाहिँ को को हुनुहुन्छ? जति भुन्टीलाई त्यसले व्यवहार गरी त्योभन्दा बढी व्यवहार भूमिकालाई भएको हेर्न चाहनेहरूले चाहिँ कमेन्ट गर्न नबिर्सनु होला है त।